हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म विशेष गरी डिभोर्स भइसकेपछि तपाईको पत्नीको नागरिकताको के हुन्छ त, अटोमेटिक खारेज हुन्छ कि के हुन्छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। कतिपय महिलाहरूको विवाहपछि पतिको ठेगानाबाट नागरिकता लिएको अवस्था हुन्छ। तसर्थ पत्नीको नागरिकतामा पतिको नाम पनि उल्लेख रहेको हुन्छ र अब डिभोर्स भइसकेपछि दोस्रो विवाह गर्ने बेला सो नागरिकतामा रहेको पतिको नाम हटाउनु पर्ने हुन्छ, पहिलेको पतिको नाम हटाउनु पर्ने हुन्छ। अब यो कसरी हटाउने त, यसको सोल्युसन के छ भन्ने बारेमा आजको यस भिडियो बनाउन गइरहेको छु। फर इक्जाम्पल, तपाईको मिलापत्रबाट 2 दिनमा डिभोर्स भयो अथवा अदालतको फैसलाबाट डिभोर्स भयो। अब डिभोर्स त भयो, स्टिल तपाईको नागरिकतामा अर्थात् पत्नीको नागरिकतामा पहिलेको श्रीमानको नाम रहेको हुन्छ। अब पतिको नाम हटाउनको लागि फर्स्टमा तपाईले अदालतबाट दिएको डिभोर्स पेपरलाई पहिले जुन ठाउँमा जुन ओडामा विवाह दर्ता गर्नुभएको थियो सोही ओडामा गएर दर्ता गराउनु होला, डिभोर्स पेपरलाई दर्ता गराउनु होला र त्यो ओडा कार्यालयबाट तपाईले डिभोर्स सर्टिफिकेट लिनुहोला। अथवा यदि तपाईलाई त्यो ओडामा जानको लागि कुनै खतरा छ भने तपाईले आफ्नो माइतीको ओडामा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ डिभोर्स पेपर लिएर। र अब त्यस्तो ओडा कार्यालयबाट डिभोर्स सर्टिफिकेट लिइसकेपछि तपाईले त्यस्तो डिभोर्स सर्टिफिकेटलाई आफ्नो माइतीको ओडा, आफ्नो माइतीको बसोबास अर्थात् तपाईको विवाह पूर्व स्थायी बसोबास कता थियो त त्यताको ओडा कार्यालयमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ र त्यस्तो ओडा कार्यालयबाट पतिको नाम हटाउनको लागि सिफारिस पत्र लिनुपर्ने हुन्छ र सिफारिस पत्र लिएर जिल्ला प्रशासन कार्यालय जानुपर्ने हुन्छ, सम्बन्धित जिल्ला प्रशासन कार्यालय जानुपर्ने हुन्छ र त्यसपछि तपाईले अर्को नागरिकताको प्रतिलिपि पाउनुहुन्छ। र अबको नागरिकताको प्रतिलिपिमा भने तपाईको पतिको नाम हुँदैन, खाली रहेको हुन्छ। यस प्रकार तपाईले पतिको नाम आफ्नो नागरिकताबाट हटाउन सक्नुहुन्छ।